सरकारले सामाजिक सञ्जाल प्लेटफर्म दर्ता र प्रयोगकर्तालाई कस्ने उद्देश्यले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन गर्न बनेको विधेयक विरुद्ध चौतर्फी विरोध भइरहेको हो। सत्ता पक्षले सामाजिक सञ्जाल सम्बन्धी विधेयक नियन्त्रण भन्दा पनि नियमनका लागि ल्याएको दावी गरेको छ भने प्रतिपक्षले भने नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको भन्दै विरोधमा उत्रिएको छ। सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाल विधेयक 2081 विरुद्ध अनलाइन टिभी पत्रकार संघले माइतीघरमा आन्दोलन नै गर्यो। आन्दोलनरत पक्षले सरकारले गरेको कामलाई आलोचना नहोस् भनेर विधेयक ल्याएकाले उक्त विधेयक संशोधन गरेर मात्र पारित हुनुपर्ने सबै पक्षको माग छ। आन्दोलनमा सहभागी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले असल नियत राखेर सामाजिक सञ्जाल नियन्त्रण होइन नियमन मात्र गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
अब यो सामाजिक सञ्जाल जुन विधेयक आएको छ, त्यो विधेयकले सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण गर्न खोज्यो र जुन फ्री स्पिच छ, जुन जनताको बोल्न पाउने जुन अधिकार छ, त्यसमा चाहिँ नियन्त्रण स्थापित गर्न खोज्यो, त्यसलाई चाहिँ प्रतिबन्धित गर्न खोज्यो। संविधानले नै विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गरेको छ र त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रतिकूल हुने गरी कुनै कानुन बन्न सक्दैन। संसदको पनि कानुन बनाउने सीमा छ। उसले कानुन बनाउँदाखेरि संविधानको चार किल्लाभित्र रहेर कानुन बनाउनु पर्ने हुन्छ।
संविधानले प्रत्याभूत गरेको हक र अधिकार खुम्च्याएर कानून निर्माण हुनै नसक्ने कानूनविदको भनाइ छ। अनलाइन टिभीका नाममा र सामाजिक सञ्जाल प्रयोगका क्रममा धेरै विकृति र अपराध भएकाले त्यसलाई नियमन गर्न आवश्यक भए पनि सरकारले नियमनको आवरणमा नियन्त्रणको नियत राखेको अनलाइन टेलिभिजन संघको आरोप छ। विधेयकका कतिपय व्यवस्थाले आफूहरूको पेसा मात्रै संकटमा नपारी आलोचना र खबरदारी गर्ने नागरिक अधिकार समेत खोस्ने संघको दावी छ।
होइन, अब यसका दफावार प्रावधानहरूको विषयमा सबै सञ्चारकर्मीहरू पनि अवगत हुनुहुन्छ र विशेष गरी यसले चाहिँ के छ भने लोकतन्त्रको मूल मर्म, अभिव्यक्ति स्वतन्त्रताको मूल मर्म र प्रेस स्वतन्त्रताको मूल मर्मलाई यसले कुल्चने गरी यो विधेयक आएको छ। यो विधेयकका कुनै पनि दफा यथास्थितिमा भन्ने भने कुनै पनि दफा एउटा दुई चारवटा बुँदामा चाहिँ उल्झनका कुराहरू छ, दायाँ बायाँ घुमाइने परिपाटीहरू छ, तर अधिकतम बुँदाहरू के छ भने सबैजसो बुँदा लोकतन्त्रका विरुद्धमा छ, अभिव्यक्ति स्वतन्त्रताका विरुद्धमा छ र प्रेस स्वतन्त्रताका विरुद्धमा छ। त्यो कारणले गर्दा आज हामी यो माइतीघर मण्डलामा उपस्थित भएर यसको विरोध गरिरहेका छौँ।
यो सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन विधेयक संसदमा दर्ता गरेको छ, त्यो विधेयकमा जति बुँदाहरू छ, त्यो विधेयकमा कानुन बनाउनको लागि जति व्यवस्थाहरू गरिएको छ, त्यो सबैमा हाम्रो विरोध होइन। त्यहाँ केही यस्ता प्रावधान छन् जसले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको जुन उसको संविधानले ग्यारेन्टी गरेको विषय छ, ती विषयहरू कुण्ठित भएका छन्। ती विषय कुण्ठित भएका विषयहरू त्यो संशोधन गर्नुपर्छ।
यो सामाजिक सञ्जाल अहिले सरकार काम गर्न नसकेर, आफ्नो भ्रष्टाचार छोप्न नसकेर युवाहरूको मुख थुनेर निरङ्कुश बन्न खोज्या हो। अब यहाँ अहिले हिजो राजाको पालामा यहाँ वीरे चोर देश छोड भन्ने गगन थापाहरू जस्ताले ल्याएको यो विधेयक हो। यदि अहिले यिनीहरूले युवाको मुख थुन्छन् भने पहिला गगन थापाहरू जस्तालाई, रामकुमारी झाँक्रीहरू जस्तालाई, योगेश भट्टराईहरू जस्तालाई सर्वस्वसहित कारवाही हुनुपर्छ। हिजो त उनीहरूले सिकाएको कुरा हो नि त।
असल मनसायले सामाजिक सञ्जालको प्रयोग हुनुपर्ने राजनीतिकर्मी, नागरिक समाज, पत्रकार र कानूनविदको तर्क छ। एक दुई व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन गर्न नहुने स्वयं सांसदहरूकै भनाइ छ। नेपालमा सामाजिक सञ्जालको गलत प्रयोग भएको र त्यसलाई नियमन गर्नुपर्नेमा कसैको दुईमत छैन। सञ्जालबाट बढेको विकृतिले आम नागरिक र निर्दोष मानिसको भावनामा चोट पुगेको छ। सरकारले सामाजिक सञ्जालमा देखिएको विकृतिलाई अहिलेसम्म प्रभावकारी अनुगमन र नियमन गरेको छैन। यसको अर्थ जसलाई जे मन लाग्यो त्यही लेख्न र बोल्न छुट दिएको भने होइन। सामाजिक सञ्जालको प्रयोगकर्ताले अरूको मर्यादा र आत्मसम्मानमा चोट नपुर्याउने र सरकारी संयन्त्रले पनि प्रभावकारी अनुगमन र नियमनको असल उपाय खोज्ने बाटो खोज्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।